हेलो नमस्ते सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। आज म हजुरहरूलाई हिमाल देखाउने नै छु, देख्न सक्नुहुन्छ।
नगरपालिका अरे, नगरपालिका भयो यो। अब हामी कुन तर्फ जाँदैछौँ? हामी जाने कहाँ हो? ल भन्नु पर्यो नि। यहाँ चाहिँ धौलागिरी देखिन्छ होइन?
बजारको लागि स्कुलको लागि टेन्सनै छैन क्या यहाँ। बाटो पिच भयो भने त तुरन्तै हो, त्यसको रिसोर्ट युज गरेर पे गरे हो नि त।
त्यति हो त्यसको
घर त खै कता हो?
यो रिसोर्ट। यता रहेछ रिसोर्ट। बेला बेला त्यो बस पनि छ, बेला बेला यता बस पनि चल्दो रहेछ। यो पनि रिसोर्ट होला।
रिसोर्ट हो नि।
बस्ने रिसोर्ट फेरि आएर बस्ने रिसोर्ट।
यहाँ बस पारा त्यहाँ चौकी, अब स्कुल यहीँ छ होइन।
कलबस यहीँ होटल खोज्छ भने पनि पाइएन धनीहरूमा। यस्तो जग्गामा त हामीले आफ्नो कमाइमा कति गर्ने गर्ने
अब दृश्य भन्ने भ्यू हेर्ने
बिर्सिहाल्यो फेरि है।
अब झर्ने
झर्ने म दृश्यको एकदम क्याप्चर गरिरहेको छु। धनी बाबुका छोराछोरीले यसरी पार्टी गर्नुहुन्छ हेर्नुहोस्। धनी बाबुका छोराछोरी
त्यहीँ हालेको
मान्छे
यो जङ्गल
हेर्न सक्नुहुन्छ मेरो घर एउटा होइन, एकदम सरर हो। म फेरि केही भन्न थाल्दिनँ क्या, लत्तै हालिदिन्छु। क्याप्चर त म बवालै हान्छु, पुरै एरियै ल्याइदिन्छु कि कम्ती गर्नु। हिमाल देख्न सक्नुहुन्छ
यहाँबाट उसमा जान्छ क्या,
यो होइन खतरा बनायो। यस्तो मस्त मस्त ठाउँमा बस्न पाए टुरिस्टहरूले अनि गोदाइ नखाने क्या, जनताले भनेको मान्दैनन् है, मन पित्त भइहाल्छ। खोइ म त बल्ल गएको देखेँ अहिले।
भिडियो यति नै हो, कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
बस पार्क होइन यो चाहिँ बस।